दर्शकवृन्द नमस्कार। पाँचथर काण्डको पछिल्लो अपडेट यस्तो छ। सेतो कपडाले छोपिएका शवहरु गाडिबाट एकपछि अर्को निकाल्दै गर्दा सबैका आँखा रसाए। मान्छेको भीड बाक्लो थियो। कसैको बोली थिएन, केवल चित्कार मात्रै थियो। सबैको अनुहार मलिन देखिन्थ्यो। मृतकका आफन्तको रोदनले सबैलाई भावुक बनाएको थियो। अधिकांशले मुख छोपेका थिए। यो दृश्य पाँचथरको मिक्लाजुङ गाँउपालिका-३ आरुबोटेमा भएको कारुणीक नरसंहारको सिकार बनेका नौजना मृतकको अन्त्येष्टिको हो। हत्याको सिकार बनेका नौजनाको बिहीबार सामूहिक रूपमा अन्त्येष्टि गरिएको हो। दुई चितामा नौजनालाई एकसाथ जलाउनु पर्दा सबैका आँखा रसाएका थिए। अघिल्लो दिनसम्म सँगै हाँसखेल गरेका छिमेकीको हत्या भएपछि गाउँ पुरै शोकमा छ। अन्त्येष्टिमा सहभागीले मृतकको गुणगान गाउँदै आँसु झारिरहेका थिए। बमबहादुर फियाकको घरमा मारिएका चारजनाको अन्त्येष्टि मिक्लाजुङ ३ आरुबोटेको च्यानडाँडामा गरिएको हो। च्यानडाँडामा बमबहादुरसहित उनकी श्रीमती फुर्चीमाया, कान्छी छोरी मनकुमारी र नातिनी आशिका खजुमको अन्त्येष्टि गरिएको हो। बमबहादुरकी जेठी छोरी दिलमाया फियाक तुम्सा र साइली छोरी बुद्धमाया फियाक खजुमले दागबत्ती दिएका थिए। बमबहादुरका ज्वाइँ धनराज शेर्माको घरमा मारिएका पाँचजनालाई मिक्लाजुङ २ सराङ डाँडामा सामूहिक रूपमा अन्त्येष्टि गरिएको छ। यहाँ धनराजसहित उनकी श्रीमती जस्मिता, छोरी युहाना र मुना शेर्मा र भतिजी इक्सा शेर्माको अन्त्येष्टि गरिएको हो। नौजनालाई दुई चितामा सामूहिक रूपमा अन्त्येष्टि गर्नुपर्दा मृतकका आफन्तहरू निकै दुखी देखिन्थे। एउटै चितामा छिमेकीलाई जलाउनु पर्दा मन थामिएको छैन, स्थानीयले भने। गाउँमा बस्नै डरमर्दो भएको छ। गाउँका सबै मान्छे आतंकित भएका छन्। हत्यामा संलग्न भनिएका मानबहादुर माखिमको भने धरानमै अन्त्येष्टि गरिएको थियो। नौजनाको हत्या गरी माखिमले आत्महत्या गरेको प्रहरीको भनाइ छ। माखिमलाई मिक्लाजुङ ८ को लुङमाङदिन भन्ने स्थानमा झुन्डिएको अवस्थामा भेटिएको थियो। सङ्घीय प्रहरी इकाइ धरानका कार्यालय प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक शरद कुमार खत्रीले पारिवारिक झगडाले भयानक दुर्घटना भएको प्रारम्भिक अनुसन्धानले देखाएको बताउनुभयो। उहाँ पनि मङ्गलबार दिनभर घटनास्थलको अनुसन्धानमा सक्रिय हुनुहुन्थ्यो। अनुसन्धानमा समस्या नआओस् भनेर यसपटक घटनाको प्रकृति मुचुल्का उठाउँदा चिकित्सकको टोली समेत लागेको थियो। शव परीक्षणमा रिपोर्टले मानबहादुरले आफै झुन्डिएर आत्महत्या गरेको पुष्टि भइसकेको छ। उत्पन्न हुन सक्ने भ्रम चिर्नका लागि पनि प्रहरीले घटनास्थलमा चिकित्सक टोली लगेको थियो। मलेसिया गएर फर्किएका मानबहादुरको विवाह मनकुमारी फियाकसँग विक्रम सम्वत 2068मा भएको थियो। मलेसियामा रहँदा नै पारिवारिक किचलो सुरु भएको बताए पनि के कारणले भनेर यकिन नभएको प्रहरीले जनाएको छ। पारिवारिक स्रोतका अनुसार उनले परिवारका अन्य सदस्यलाई पैसा पठाउने गरे पनि श्रीमतीलाई दिने गरेका थिएनन्। पारिवारिक कलहले श्रीमती माइतमा गएर बसेकी थिइन्। श्रीमती घर जान नमानेपछि उनीहरूबीच पारपा चुकेको प्रक्रिया अघि बढ्दै थियो। प्रहरी नायब उपरीक्षक कुँवरले जिल्ला अदालतमा मुद्दा विचाराधीन रहेको बुझिएको बताउनुभयो। हत्यारा आशंका गरिएका बमबहादुर फियाकका कान्छा ज्वाइँ मानबहादुरले मङ्गलबार बिहान 3 बजे सोही गाउँका एकजना र पल्लो गाउँका अर्का व्यक्तिसँग इमर्जेन्सीमा उपचारका लागि जानु पर्यो भन्दै पैसा मागेको समेत खुलेको छ। माखिमले बोकेको मोबाइल मङ्गलबार 3:05मा स्विच अफ भएको प्रहरी अनुसन्धानले देखाएको छ। स्विच अफ गरिएको मोबाइल फोन सेट उनको शव नजिकै भेटिएको छ। माखिमले बोकेको मोबाइल मङ्गलबार 3:05मा स्विच अफ भएको प्रहरी अनुसन्धानले देखाएको छ। स्विच अफ गरिएको मोबाइल फोन सेट उनको शव नजिकै भेटिएको छ। योभन्दा अघि उनले दुईजना गाउँलेलाई फोन गरेको र नगद रकम मागेको प्रहरी अनुसन्धानले पुष्टि गरेको छ। उसको मोबाइल स्विच अफ भएको र दुईजनालाई फोन गरेको टावर एउटै हो। प्रदेश प्रहरी प्रमुख डीआईजी केदार रिजालले जानकारी दिए। प्राविधिक परीक्षण नगरी यसै भन्ने अवस्था छैन। हाम्रो अनुसन्धानको सुई माखिम मार्फत नै सोझिएको छ। परिवारभित्रको कलहले हत्याको कारण हुन सक्ने आधारमा प्रहरी टोलीले अनुसन्धान गरिरहेको छ। घटनास्थलमा हतियार र मृतक सबैको फोरेन्सिक जाँचपछि मात्र यकिनमा पुग्न सक्छौँ।